रासोपाभित्र गयो भयङ्कर ठुलो भुइँचालो, बालेन विरुद्ध उत्रियो रवि पक्ष।
हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो।
चौतर्फी घेराबन्दी भएपछि मध्यराति फर्काए जवाफ, बिहानै दिए सुधारिएको संकेत। बालेन रवि सम्बन्धमा दरारको खतरा, झन्झन चर्किँदै शक्ति सङ्घर्ष। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रको आन्तरिक किचलो र प्रधानमन्त्री बालेन शाहबीचको सम्बन्ध पछिल्लो समय निकै पेचिलो बन्दै गएको छ। सरकारका काम कारबाहीप्रति रासोपाकै सांसदहरूले संसदमा प्रश्न उठाउन थालेका छन्। शुक्रबारको संसद बैठकमा रासोपाका सांसदहरूले सरकारको व्यापक आलोचना गरे। सांसदहरू जला सङ्ग्रौला, रमेश परसाई र मनिष झाले सरकारको नियत सफा देखिए पनि काम गर्ने ढङ्ग नपुग्दा नागरिकले दुःख पाइरहेको भन्दै आक्रोश पोखे। सांसद परसाईले चुनावका बेला जनतासँग गरिएका बाचा सम्झँदै अहिले आफैलाई झस्काउने काम भइरहेको ठोकुवा नै गरे।
यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो।
त्यसैगरी सांसद मनिष झाले सरकारको नियतमा शङ्का नगरे पनि काम गर्ने शैलीको ठूलो खडेरी परेको टिप्पणी गरेका छन्।
अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
अर्कै सांसद जला सङ्ग्रौलाले पनि सरकारले जनअपेक्षा अनुसार गति लिन नसकेको भन्दै राज्यका निकायमा व्याप्त ढिलासुस्ती र सुशासनको अभावले सर्वसाधारणमा निराशा छाएको बताएकी छन्।
मरेर चितामा चढ्दै गर्दाखेरि पनि आज एउटा विपन्न नागरिकले बिना शर्त निशुल्क धुवामा उड्न नपाउने यो राज्य नागरिक मैत्री राज्य हुन सक्दैन। तसर्थ म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि विपन्न वर्गका नागरिकहरूलाई कम्तीमा मृत्यु हुँदाखेरि राज्यले म अभिभावक छु है, म छु तिम्रो साथमा भन्ने खालको त्यो प्रतिबद्धता व्यक्त गरोस्।
रासोपाका सभापति रवि लामिछाने पक्षधर मानिने सांसदहरूले संसदमा सरकारको काम गर्ने ढङ्ग र कार्यशैलीमाथि प्रश्न उठाउन थालेपछि प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल मार्फत मुख खोलेका छन्। आफ्नै दलका सांसदबाट घेराबन्दी परेपछि बालेनले शुक्रबार मध्यराति फेसबुकमा दिएको जवाफले नयाँ तरङ्ग पैदा गरिदिएको छ। फेसबुकमा स्ट्याटस लेख्दै बालेनले काममा ढिला हुने तर गलत नहुने आश्वासन दिएका छन्। मूलत उनले आलोचकहरूलाई घुमाउरो पारामा जवाफ फर्काएका हुन्। स्रोतका अनुसार पछिल्लो समय सरकार सञ्चालनको शैली, निर्णय कार्यान्वयन र प्राथमिकताका विषयमा बालेन र रवि लामिछाने पक्षबीच धारणा फरक फरक देखिन थालेको चर्चा हुने गरेको छ। सार्वजनिक रूपमा कसैले स्वीकार नगरे पनि संसदमा आफ्नै सांसदले सरकारको आलोचना गर्नु र त्यस लगत्तै प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट सन्देश दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सरकार गठनको सुरुवाती चरणमा बालेन र रविबीच जुन किसिमको आपसी समन्वय, राजनीतिक समीकरण र सहकार्यको प्रतिबद्धता देखिएको थियो, अहिले त्यो विश्वासको धरातल खुस्किएको देखिन्छ। विशेष गरी रवि निकट रहेका सांसदहरूले सरकारको नियत र ढङ्गमाथि सार्वजनिक रूपमै धावा बोल्नुले दुई नेताबीचको सम्बन्धमा आन्तरिक समस्या रहेको बुझ्न सकिन्छ। बालेनले स्ट्याटसमा कहिलेकाहीँ सुनेको र देखेको भन्दा वास्तविकता फरक हुने र एक्लै लड्नुपर्ने हुन सक्ने उल्लेख गर्नुले पनि उनी आफ्नै दलबाट घेराबन्दीमा पारिएको महसुस गरिरहेका छन् भन्ने कुरा बुझ्न कठिन छैन। रासोपाका सांसदहरूले जनताको असन्तुष्टिलाई ढाल बनाएर बालेनको कार्यशैलीमाथि प्रहार गर्नु र बालेनले त्यसको सोझो सामना गर्नुको सट्टा फेसबुक स्ट्याटस मार्फत जवाफ दिनुले दुवै पक्षबीच असमझदारी उत्कर्षमा पुगेको प्रष्ट बुझिन्छ। प्रधानमन्त्री बालेन शाहले शनिबार बिहान अर्को फेरि फेसबुक स्ट्याटस लेखे। स्ट्याटस मार्फत उनले राष्ट्रिय उद्योग तथा संस्थानमा सुधार देखिन थालेको दावी गरेका छन्। नियत सफा राखेर काम गर्ने हो भने चुनौतीपूर्ण अवस्थामा पनि सुधार गर्न सकिने भन्दै उनले आफ्ना उपलब्धिहरू सार्वजनिक गरे। सरकार गठन भए त राष्ट्रिय उद्योग र घाटामा रहेका सार्वजनिक संस्थानहरूमा उल्लेख्य सुधार देखिन थालेको भन्दै मुख्य गरी पाँचवटा कामको उपलब्धि प्रस्तुत गरेका हुन्। पहिलो उपलब्धि, लामो समयदेखि घाटा र थला परेको अवस्थामा रहेको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडलाई पुनः सक्रिय बनाई नाफाको दिशामा अगाडि बढाउने काम सुरु भएको छ। दोस्रो उपलब्धि, विगत धेरै वर्षदेखि पूर्ण रूपमा बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योगका मेसिनहरू मर्मत सम्भार गरी परीक्षण सम्पन्न भएको छ। तेस्रो उपलब्धि, व्यवस्थापकीय सुधार र सेवा विस्तारका माध्यमबाट राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको समग्र आम्दानी बढाउने काम सम्पन्न भएको छ। चौथो उपलब्धि, दुग्ध किसानहरूलाई लामो समयदेखि दिने भुक्तानी रोकिँदा सिर्जित ठूलो बक्यौदा रकमलाई कर्मसँगै चुक्ता गर्दै संस्थानको ऋण र दायित्व घटाउने काम गरिएको छ। पाँचौं उपलब्धि, जडीबुटी जन्य औषधि उत्पादन गर्ने सिंहदरबार वैद्यखाना विकास समितिको उत्पादन र बजार बिक्री बढाएर यसको कारोबारलाई पहिलेभन्दा 4 गुणाले वृद्धि गर्ने काम भएको छ। तर यही बेला बजारमा ग्यासको अभावले नागरिकमा असन्तुष्टि बढिरहेको छ। ग्यास खोज्दै डिलर डिलर धाइरहँदा पनि जनतालाई धौधौ परेको छ। तर प्रधानमन्त्रीको स्ट्याटसमा ग्यास अभावबारे एक शब्द पनि उल्लेख हुन सकेन। बरु उद्योगहरूको सुधारको सूची शानका साथ प्रस्तुत गरे। सर्वसाधारणले भोग्नु परेको समस्यालाई पन्छाउँदै बालेनले घुमाउरो तरिकाले सरकारले राम्रो काम गरिरहेको सन्देश दिन खोजेका छन्। तर आफ्नै पार्टीका सांसदको असन्तुष्टि र बालेनको फेसबुकी जवाबले सरकार सञ्चालनको शैलीले रासोपाभित्र आन्तरिक मतभेद भयङ्कर चर्किएको कुरा प्रष्ट पारेको छ।